नमस्कार, ओम नमः शिवाय। साउनको सोमबारको व्रत भोलि विक्रमसम्म 2080 साल असार 25 गते सोमबार सन् 2023 जुलाई 10 तारिकदेखि बस्ने कि साउनको 1 गते सोमबार जुलाई 17 तारिकदेखि बस्ने? धेरैजना अन्यलमा हुनुहुन्छ, धेरैजना दुविधामा पर्नु भएको छ, विभिन्न माध्यमबाट प्रश्न गरिराख्नु भएको छ। शास्त्रको वचन के रहेको छ? व्यक्ति प्रमाण कहिले पनि हुँदैन, शास्त्र प्रमाण हुन्छ। त्यसैले शास्त्रले बताए अनुसार नै हामी अघि बढियो भने व्रत बसेको सम्पूर्ण फल पनि पाउँछौँ, भगवानको कृपा पनि मिल्छ अनि चिताएका मनोकामनाहरू पनि पूर्ण हुने हुन्छ। त्यसैले अब व्रतको सुरुवात त गर्ने, कहिलेदेखि गर्ने? असार 25 गतेदेखि गर्ने कि अथवा साउन महिनाको 1 गतेदेखि गर्ने? यदि अब सुरुवात नै गर्नु छ त कसरी गर्ने त सुरुवात, पूजा कसरी गर्ने? पहिलोपल्ट व्रत बस्दै हुनुहुन्छ, अब व्रत बस्न हुन्छ कि हुँदैन? कतिजनाले भन्नुभयो हुन्छ, कतिजनाले भन्नुभयो हुँदैन। अब के रहेको छ त यसको बारेमा पनि जानकारी दिइनेछ। र अन्य यहाँ हजुरहरूले धेरैवटा प्रश्न सोध्नु भएको छ, यो प्रश्नको उत्तर पनि यहाँबाट पाउनुहुनेछ। हजुरहरूलाई व्रत थालनी गर्न पनि यो भिडियोबाट धेरै सहज हुनेछ, के कसरी थालनी गर्न सकिन्छ। म टिका पौडेल, ओम टिभी नेपाल परिवारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अन्तिमसम्म भिडियो हेर्नुभयो भने सबै जानकारी पाउनुहुनेछ। शास्त्रको वचन के हो त? सर्वप्रथम हामीले यो बुझौँ, जहीँ पनि जुनै पनि पुराणमा हजुरहरूले सुने तापनि जहिले पनि मास भनेको एउटा सौर मास हुन्छ, एउटा चान्द्र मास हुन्छ। जहिले पनि चान्द्र मास अनुसार हाम्रा चाहिँ व्रत चाडपर्वहरू पर्ने गर्दछन्। त्यसैले व्रत बस्दा हामीले साँच्चै भन्नुपर्दा शास्त्रको वचन अनुसार चान्द्र मास अनुसार नै बस्नुपर्दछ। अब चान्द्र मास अनुसार त श्रावण कृष्ण पक्ष लागिसकेको छ, भनेको पक्षले कृष्ण पक्ष श्रावण लागिसक्यो, शुद्ध यतिखेर श्रावण कृष्ण पक्ष छ। अब श्रावण कृष्ण पक्षको पहिलो सोमबारबाट व्रतको आरम्भ गर्नुपर्दछ। श्रावणको सोमबारको व्रत बस्नेहरूले होइन, श्रावणको पुरै नियम लिनेहरूले अस्ति प्रतिपदादेखि नै नियम लिन आरम्भ गरिसक्नु भएको छ। धेरैजना बुझ्नेहरूले थालिसक्नु भएको छ। अब हामी अन्यलमा पर्नेहरूले के हो कसो हो थाहै छैन हामीलाई, भनेको हजुरहरूले बुझ्नुभयो होला। श्रावण महिनाभरि उपवास बस्ने कतिजना हुनुहुन्छ भने कतिजना सोमबार सोमबारको मात्र व्रत बस्ने हुनुहुन्छ। सोमबार सोमबार मात्र व्रत बस्नेहरूले अब व्रतको सुरुवात असार महिनाको 25 गते भोलिबाट गर्नुपर्नेछ। बेलुकासम्म के गर्ने त? अब व्रतको सुरुवात त गर्नुभएको छ, बेलुकाको समयमा के गर्ने, बिहानको समयमा के गर्ने, यसका बारेमा पनि जानकारी हजुरहरूले पाउनुहुनेछ। अब मैले बताइहालेँ नेपालको सन्दर्भमा चाहिँ अब सधैँ त बिचमा अब यसरी तलमाथि चाहिँ कोही कोही बेला मात्रै अब 2-2.5 वर्ष 3 वर्षमा मात्रै पर्दाखेरि हामीलाई थाहै थिएन होइन। अब यतिखेर आएर चाहिँ साउनमै चाहिँ यो मलमास अथवा पुरुषोत्तम मास परेका कारणले गर्दा यो दुविधा भएको हो। हजुरहरूले चिन्ता नलिनुहोला। 2 गतेबाट, साउनको 2 गतेबाट पुरुषोत्तम मास सुरु हुने हो, अधिक मास सुरु हुने हो। हजुरहरूले 25 गते थाहा पाउनु भएन सोमबारको व्रत बस्न भने पनि साउनको 1 गतेबाट पनि हजुरहरूले व्रत बस्न सुरुवात गर्न सक्नुहुन्छ। हजुरहरू पुरानो पहिलेदेखि व्रत बस्ने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले आत्तिन पर्दैन। हजुरहरूले अगाडिदेखि नै व्रतको सुरुवात गर्नुभएको छ भने सकाम व्रत, कामना अनुसारकै व्रत हजुरहरूले बस्न सक्नुहुन्छ। हजुरहरू धेरैजनाले यहाँ प्रश्न सोध्नु भएको छ, अब यो व्रत त बस्ने, सकाम बस्ने कि निष्काम बस्ने, अब व्रत बस्न हुन्छ कि हुँदैन भन्दै हुनुहुन्थ्यो। यहाँ प्रश्न सोध्नु भएको छ, व्रत बस्न हुन्छ, मजाले हुन्छ। अझ पुरुषोत्तम मासमा भगवान श्री हरिनारायण पुरुषोत्तमको पनि आराधना हुन्छ, भगवान श्री भोले बाबाको पनि आराधना हुन्छ। हजुरहरूले अब बिचमा थालेका चाहिँ कुनै पनि व्रतहरूले चाहिँ हजुरहरूलाई फल नदिने हो। जस्तै बिचमा भनेको कहिले बुझ्नु होला पहिले यो कुरो, पुरुषोत्तम मास लागिसकेपछि साउन महिनाको 2 गते कटिसकेपछिको सोमबारबाट चाहिँ व्रतको सुरुवात गर्नु हुँदैन। यसमा चाहिँ प्रष्ट हुनुहोला पहिले। त्योभन्दा अगाडि 1 गते नै थालनी गरे तापनि कुनै बाधा पर्दैन, हजुरहरूले मजाले व्रत बस्न सक्नुहुन्छ। अगाडि झन् असार 25 गतेबाटै हजुरहरूले सुरुवात गर्नुभएको छ भने त झन् अति नै उत्तम भयो। शास्त्रको वचन नै के छ, चान्द्रमास अनुसार व्रतको सुरुवात गर्नु भन्ने छ। त्यसैले हजुरहरूले नआत्तिनुहोला। नयाँ व्रतालुहरूले पनि मजाले व्रत बस्न हुन्छ, पुरानाका लागि त भन्नै परेन। अनि अब यो बिचमा फेरि पुरुषोत्तम मास लागेपछि थालनी गर्ने र समापन गर्ने यो हुँदैन। जस्तै अगाडि पनि मैले पुरुषोत्तम मासको जानकारी दिँदा भनिसकेको थिएँ हजुरहरूलाई, प्रष्ट रूपमा यो हुनुहोला।
कि पुरुषोत्तम मासको बीचमा चाहिँ समापन गर्न मिल्दैन। त्यसैले अब यसपालि श्रावण पक्षको हिसाबले कहिलेसम्म छ त भन्दा अब जनै पूर्णिमासम्म छ, हजुरहरूलाई थाहा छ यो। त्यसैले मैले भनेको छु भदौ महिनाको हजुरहरूले जस्तै अब समापन गर्नका लागि 11 गते, यहाँनिर अब पात्रोमा पनि हजुरहरूले हेर्न सक्नुहुन्छ, विशेषतः भाद्र महिनाको 11 गते सोमबार अन्तिम सोमबार रहेको छ, अन्तिम सोमबार पक्ष अनुसार। त्यसैले हामीले गते अनुसार थाले पनि पक्ष अनुसार थाले पनि थालनीमा कुनै समस्या छैन। समापनमा बीचमा गते अनुसार समापन गर्न मिल्दैन यसपालि, त्यसैले पक्ष अनुसार नै समापन गर्नुपर्नेछ। सधैँ गते अनुसार समापन गर्नुहुन्थ्यो भने पनि यसपालि पक्ष अनुसार नै समापन गर्नुपर्नेछ। त्यसैले भाद्र महिनाको हजुरहरूले 11 गते सोमबार अग्नि रुद्री दुईटै जुरेको पनि छ, अथवा होइन त्यस पछाडि पूर्णिमासम्ममा पनि हजुरहरूले कुनै न कुनै तरिकाले व्रतको समापन गर्न सक्नुहुन्छ। बीचमा चाहिँ इन्सुरेन्स भयो, जुठो सुतक परो, विभिन्न समस्याहरू परे भने हजुरहरूले ठाडो व्रत बसेर अगाडि बढ्ने हो। हजुरहरूले चिन्ता नगर्नुहोला, लाम यो मलमास हो, पुरुषोत्तम मास हो, पूजा गर्नु हुँदैन होला, अब अगाडि 1 गतेबाट चाहिँ थालिहाल्यो, अब बिचमा चाहिँ भगवानको सेवा गर्नु हुँदैन होला, फल पाइँदैन होला, यो तपाईहरुले चिन्तै नलिनु। बीचबाट पुरुषोत्तम मासमा थालेको व्रतको र पुरुषोत्तम मासमा समापन गरेको व्रतको मात्र फल नपाइने हो, अथवा बीचमा कुनै पनि व्रत बस्दा निष्काम व्रत बस्ने हो। सुरुवातमै सकाम, अन्तिममा सकाम, त्यसमा कुनै पनि चिन्ता लिनु पर्दैन। अब हजुरहरू धेरैले यहाँ अर्को पनि प्रश्न सोध्नु भएको छ, जस्तै सधैँ व्रत बस्नेले चाहिँ के गर्ने भन्ने यहाँ प्रश्न गर्नुभएको छ। अनि 16 सोमबारको व्रत सुरु गर्ने कि नगर्ने भनेर मनिषा रावलजीले यसरी प्रश्न गर्नुभएको छ। 16 सोमबारको व्रतको सुरुवात गरे तापनि अथवा 16 दुना 32 वटा म बस्छु अथवा आजीवन म व्रत बस्छु भने तापनि हजुरहरूले श्रावण कृष्ण पक्षको पहिलो सोमबार असार 25 गतेबाट मजाले सुरुवात गर्न सकिन्छ। भएन भने पनि श्रावण महिनाको 1 गते औँसीकै दिन यसपालि सोमबार पनि परेको छ, यहाँबाट पनि सुरुवात गर्न सकिन्छ, चिन्ता नगर्नुहोला। अब सोमबारको व्रतमा बेलुका खाना हुन्छ कि हुँदैन, धेरैजनाले यो प्रश्न गर्नुभएको थियो। व्रत विभिन्न तरिकाले बस्न सकिन्छ, उपवास बस्न सकिन्छ, नक्त बस्न सकिन्छ। त्यसैले हजुरहरूमा प्रेसर लो छ, विभिन्न समस्याहरू छ भने बेलुका घाम अस्ताइसकेपछि भगवान भोलेनाथको सेवा आराधना पूजा साँझको समयमा गरिसकेपछि, अब घाम अस्ताइसकेपछि त्यस पछाडि हजुरहरूले शुद्ध लसुन प्याज आदि नलगाएको, हजुरहरूले अब लसुन प्याज मद्य मांस अन्डा यस्ता उस्ता चिज त हामीले कहिले पनि खाँदैनौँ हैन, अब हामीले खाँदैनौँ, हजुरहरू कतिले खानुहुन्छ होला, भर्सक नखाएको राम्रो, तर पनि यो श्रावणको महिनामा यस्ता चिजहरूको प्रयोग नगर्ने, शुद्ध चिजहरूको प्रयोग गर्ने, खान हुने खान नहुने कुराहरूका बारेमा हामीले अगाडि पनि भिडियो हजुरहरू समक्षमा राखिसकेका छौँ, यो कुरामा ध्यान दिनुहोला। नयाँ व्रत बस्ने कि नबस्ने भन्दै हुनुहुन्थ्यो, सबैले बस्न हुन्छ। अब सुरुवात कसरी गर्ने? व्रतको थालनी गर्दा मन्दिर गएर पनि गर्न सक्नुहुन्छ, भएन भने हजुरहरूले घरमै पनि गर्न सक्नुहुन्छ। मन्दिर जान सक्ने छ भने मन्दिर जान सक्नुहुन्छ। मन्दिर गएर हजुरहरूले चाहिँ सबैभन्दा अगाडि बिहान त अब स्नान गरिहाल्नुहुन्छ, यसमा त मैले भन्नै परेन। शुद्ध वस्त्रहरू धारण गरेर बिहान आफूले घरमा गर्ने नित्य पूजाहरू सकिसकेपछि हजुरहरू मन्दिर जान सक्नुहुन्छ, अथवा भएन भने पनि हजुरहरूले मन्दिर गएर आएर पनि घरमा पूजा गर्न सक्नुहुन्छ। यसमा तपाईहरुले आत्तिनु चाहिँ पर्दैन। भर्सक चाहिँ घरमा गरेर गएको चाहिँ राम्रो हो। अब काहीँ काहीँ त अब लाइन बस्नुपर्ने हुन्छ, समस्या पनि हुन्छ, यो समस्या पनि हेर्नुपर्ने हुन्छ हैन। अब हजुरहरूले मन्दिर गएर आजदेखि म सङ्कल्प गरेर व्रत बस्दैछु भन्ने लागेको छ भने आफ्नो गोत्र नाम सबै कुराहरूले उच्चारण गरेर आउँछ भने आजदेखि म व्रत बस्दैछु यो यो फलानुकामनाका लागि भनेर हजुरहरूले कामनायुक्त व्रत बस्न सक्नुहुन्छ अगाडिदेखि नै, त्यसमा चिन्ता भएन। हो यसरी व्रतको थालनी गर्ने होइन भने गुरु ब्राह्मण आदिको मुखबाट हजुरहरूले थालनी गर्न लगाउने चाहिँ यो सङ्कल्पहरू उच्चारण गर्न लगाएर गौदान गरेर व्रतको सुरुवात गर्न सक्नुहुन्छ। गौदान हजुरहरूले मन्दिरमा पनि गुरुहरूले गराइदिनुहुन्छ, भएन भने हजुरहरूले घरमा पनि गराउन सक्नुहुन्छ। बिहान स्नान गरेर शुद्ध कपडा लगाउनु भएको हुन्छ। निधारमा चन्दन टीका अनिवार्य हुनुपर्छ, यो कुरामा ध्यान दिनुहोला। घाँटीमा रुद्राक्षको माला अनिवार्य हुनुपर्दछ। पूजामा मन्दिर गएर पूजा गर्दा सर्वप्रथम श्री गणेश भगवानको पूजा गर्नुपर्दछ सबैभन्दा अगाडि। त्यस पछाडि नन्दीको पूजा गर्नुपर्दछ, ओम नन्दीश्वराय नमः भनेर। नन्दीको पूजा पछाडि भगवान शिव पार्वतीको पूजा गर्न सक्नुहुन्छ, ओम उमा महेश्वराभ्याम नमः भनेर पूजा गरिदिने, अथवा ओम नमः शिवाय अथवा ओम शिवाय नमः यी मन्त्रहरूले पूजा गर्ने। हजुरहरूले आफूले जे जे सामग्रीहरू ठिक पार्नु भएको छ त्यही त्यही लिएर जाने। हजुरहरूले सेता फुल, पहेँला फुल, सेतो अक्षता, चामल पखालेर लिएर गए भइगयो। हजुरहरूले चाहिँ धूप दीप नैवेद्यमा केही फलहरू हजुरहरूले लिएर जान सक्नुहुनेछ। अनि हजुरहरूले पञ्चामृत लिएर जान सक्नुहुनेछ। दुध, दही, घिउ, मह, सक्खर यति मात्रै लिएर गए पनि हुन्छ। अरू भए त अब विभिन्न षोडशोपचार नै लिएर गए पनि भयो, भएन भने यति मात्रै लिएर जाने। भगवान शिवजीलाई स्नान गराउने, चन्दन फुल अक्षताले पूजा गर्ने, अनि हजुरहरूले चाहिँ अभिषेक गराउने पञ्चामृतले अथवा शुद्ध जलले भए पनि अभिषेक गराउने, बिल्वपत्र अर्पण गरिदिने, हजुरहरूले धूप दीप देखाएर हजुरहरूले नैवेद्य अर्पण गरिदिने, कपुर बाती बालिदिने, यति मात्रै गर्नुभयो। ओम नमः शिवाय, ओम शिवाय नमः भन्दै भने पनि भगवानको कृपा आशीर्वाद मिल्छ। दिनभरि व्रत बस्ने, रात्रिको समयमा भगवान शिवजीको अगाडि बत्ती बालिदिने, आफूले घरमा स्थापना गर्नुभएको छ भने अथवा फोटा राख्नु भएको छ भने त्यस अगाडि बालिदिने। यसो अलिअलि पूजा हजुरहरूले पक्कै पनि जाने अनुसारको गर्नुभएको छ। हजुरहरूले अन्तिममा उद्यापन गर्नुपर्ने हुन्छ। यसपालि उद्यापन भाद्र महिनाको 11 गते भनेको श्रावण शुक्ल पक्षको अन्तिम सोमबारका दिनमा गर्न सक्नुहुनेछ। पारण गर्दा पूर्णपात्र आदि दान गर्ने, गौदान आदि दान गर्ने, यसरी अगाडि बढ्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो जानकारी अरू सामुन्नेमा पुर्याइदिनु होला। म टिका पौडेल आज्ञा चाहन्छु।